अनि युवा पुस्ताको हातमा नि मोबाइल छ, हरेकको साथ साथमा मोबाइल छ। यो चिन्ह पनि यति प्रभावकारी छ र यहाँबाट आउने नेतृत्वहरू पनि लगभग हरेक नागरिकको मोबाइल जस्तै साह्रै प्यारो हुनुहुन्छ।
मोबाइललाई त घन्टीले फुटालिदिने अरे के।
यो असम्भव।
यहाँले 6 नम्बरबाट उम्मेदवार दिँदै हुनुहुन्छ, यहाँका उम्मेदवार किन 6 नम्बर भयो होइन?
असम्भव।
यहाँको एजेन्डा 6 नम्बरमा कस्ता किसिमका समस्या तपाईँले देख्नु भएको छ, यहाँको एजेन्डा चाहिँ के हो त्यो पनि सुनाउनु न।
मेरो एजेन्डा चाहिँ स्थानीय स्तरमा रहेका यहाँका चाहिँ समुदायहरू चाहिँ एउटा चाहिँ त्यहीँको रैथाने समुदाय हुनुहुन्छ, अर्को माइग्रेट हुनुहुन्छ र युवा पुस्ता, तिनै पुस्तालाई समेटेर स्थानीय रूपमा भएको समस्याहरू उहाँको म बुझिरहेको छु। उहाँको स्थानीय रूपमा गर्नुपर्ने सेवा सुविधा पनि गर्ने र म नेसनल लेभलमा पोलिसी मेकरको रूपमा पनि काम गर्न सक्छु। त्यो हिसाबले गर्दा मलाई कुनै पनि क्षेत्रबाट फरक पर्दैन र त्यहाँको क्षेत्रको चाहिँ मलाई पार्टीको तर्फबाट पनि सिफारिस र म आफैले त्यो चाहिँ मेरो गृह जिल्लासँगै जोडिएको र म्याक्सिमम् रूपमा चाहिँ नुवाकोटीहरूको बसोबास हुँदा उहाँले धेरै अगाडिदेखि नै यहाँबाट पनि आउनुपर्छ है, यहाँबाट पनि आउनुपर्छ, हाम्रो नुवाकोटको छोरी यो ठाउँबाट आयो भने चाहिँ हाम्रो लागि चाहिँ केही गरिदिन्छौ कि, यतिको सक्षम युवा चाहिँ यो ठाउँबाट आउनुपर्छ भनेर त्यही ठाउँको चाहिँ हाम्रा मतदाताहरूले नै मलाई अगाडिदेखि नै भन्नुभएको थियो। त्यो हिसाबले उहाँले रोज्नुभएको र पार्टीले पठाएको चाहिँ एकदमै सम्यक भएको छ।
हस् हस्, thank you.
Thank you.
Thank you.